दिनभरिको एक दिन विस्तृत छलफल र प्रस्तुतिकरण रहनेछ। सर्वप्रथम म आजको यस कार्यक्रमलाई अगाडि बढाउन हाम्रो यस कार्यक्रममा आउनुभएका हाम्रा प्रमुख अतिथि र सहभागीहरू सबैलाई स्वागत गरिदिन हुन हाम्रो कार्यालयका वैद्य निरीक्षक आदरणीय सर विष्णु पन्थीजीलाई म स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जिल्ला समिति उपस्थिति भइदिनु भएकोमा हाम्रो आयोजक संस्थाको तर्फबाट।
जिल्ला स्तरीय वार्षिक समीक्षा तथा योजना गोष्ठीलाई हाम्रो यस ब्यानरलाई पढेर आजको यस हाम्रो कार्यक्रम उद्घाटन हुने तर्फतिर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु।
स्वास्थ्य संस्थाहरूको जिल्ला स्तरीय वार्षिक समीक्षा तथा योजना तर्जुमा गोष्ठी 2081-82, मिति 2082 7/12, स्थान माछापुच्छ्रे होटल घोराही दाङ, आयोजक लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, राप्ती आयुर्वेद चिकित्सालय, तुलसीपुर 9, चौघारे दाङ।
कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज।
समीक्षा हो, तपाईँहरूको संस्थाको समीक्षा हो। त्यही भएर तपाईँहरूले सेवा दिँदाखेरि जहिले पनि हामी किन छौँ त, हामी तपाईँहरू औषधालयमा हुनुहोला, नागरिक आरोग्य केन्द्रमा, प्रादेशिकमा अथवा जहाँ पनि हामी छौँ भने हामी बाँच्नको लागि, हामी तलब खानको लागि भनेर हामी जाइरहेको छौँ। हाम्रो के हो त, हामी जनतालाई सेवा दिनलाई हामीले जाइरहेको, त्यस बापत हामीले केही सुविधाहरू पाउँछौँ होला, होइन? त्यही भएर हाम्रो केन्द्रबिन्दु के हुनुपर्छ भने जहिले पनि बिरामी हुनुपर्छ। त्यो चाहिँ म यहाँबाट तपाईँहरूलाई भन्न चाहेँ र त्यो नै तपाईँहरूको वास्तविक समीक्षा हो। र अहिले हामी पहिले त के अरे औषधालय जिल्ला अन्तर्गतै थियो, म पनि बल्ल यता प्रदेशमा आएँ, नभए जिल्लामै कार्यरत थिएँ। अब नागरिक आरोग्य केन्द्र पनि स्थानीय तहमा हस्तान्तरण भइसकेको छ। र यो भने के हो भन्दाखेरि तपाईँहरूको लागि एउटा अवसर हो। अब यो अवसरलाई कसरी लिनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भने यस्ता स्थानीय निकायहरूबाट नागरिक आरोग्य केन्द्र औषधालयहरूले यति धेरै बजेट पारेर यति धेरै कार्यक्रमहरू एउटा जिल्ला लेभलको अस्पतालमा हुने जतिको सेवा चाहिँ औषधालयले पनि दिएको छ, नागरिक आरोग्य केन्द्रले पनि दिएको छ। तपाईँले पनि थाहा छ होला। सरकारसँग नजिक हुनुहुन्छ, तपाईँहरूले काम देखाउन सक्नुभयो भने तपाईँहरूलाई बजेटको अभाव चाहिँ पर्दैन।
11-12 बजी, 12 बजीतिर।
त्यही भएर त्यतातिर त्यो समन्वय चाहिँ चाहिन्छ।
ए
त्यसको लागि तपाईँहरू पटक पटक गएर भेट्ने, तपाईँहरूको समस्या भन्ने एकैचोटिमा नहोला, होइन, तर पटक पटक तपाईँहरूले भन्नुहुन्छ भने त्यसको के अरे समाधान हुन्छ।
ल।
र त्यो आखिर जनतालाई दिने सेवा हाम्रो लागि भनेको त है, जनतालाई दिने सेवा छ भने उहाँहरू तयार हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूकोमा तयार हुन्छ। तपाईँहरूको संस्था पनि के अरे नमुना औषधालय, नमुना आरोग्य केन्द्रको रूपमा आओस् भन्ने त्यो देखौँ, हामीले चाहिँ त्यसको सिफारिस गर्नु पाऊँ भन्ने चाहिँ मेरो यो शुभकामना छ। तपाईँहरूले आएको औषधालयमा जस्तो पनि बिरामीहरू आउँछन् भने अर्को दाङ जिल्ला अस्पताल छ र अहिले प्रादेशिक अस्पताल छ, विभिन्न जिल्लाहरूबाट पनि आउनुहुन्छ, अन्य प्रदेशबाट पनि यहाँ आउने के अरे अहिले बिरामीहरू आउनुहुन्छ। त्यही भएर के छ भने आयुर्वेदमा अलि नबसेको हो कि जस्तो लाग्छ। तपाईँहरूले गर्न सक्ने उपचार तपाईँहरूले गर्नु र त्यो सही ठाउँमा पुर्याइदिन सक्नुभयो भने त्यो नै तपाईँहरूको ठुलो कार्य हो, त्यसबाट पनि तपाईँहरूको नाम आउँछ। त्यही भएर त्यस्ता केही रोगहरू छन् जुन तपाईँहरूबाट सम्भव छैन र आयुर्वेदबाट सम्भव छ, माथिल्लो निकायमा सम्भव छ भने त्यस्ता बिरामीहरूलाई पनि तट तट ठाउँमा के अरे पुग्न सल्लाह दिनुभयो भने यताउति के अरे अरूतिर घुम्दैनन् तिनीहरू, होइन, सिधै ठाउँमा पुग्यो भने तिनीहरूको टाइममा र सही उपचार हुन्छ।
नागरिक आरोग्य केन्द्रहरू खोलेर त्यहाँ नागरिकहरूलाई सेवा दिनको निमित्त 2076 सालदेखि यो कार्यान्वयन गर्दै आएको छ। यसमा सङ्घ, प्रदेश र जिल्ला स्थितमा समितिहरू पनि बनेका छन्, पालिकाहरूमा समिति बनेका छन्, वडा स्तरमा पनि समितिहरू बनेका छन् र सोही अनुसार यहाँहरूले औषधि गर्नुभएको छ, औषधि दिनुभएको छ र जुन नागरिकहरू यो नागरिकहरूलाई अब स्वच्छ जीवन, स्वच्छ समाज, स्वच्छ नागरिक राख्न र स्वयं नागरिकहरूले स्वास्थ्य मेरो जिम्मेवारी भन्ने कुराका साथ अगाडि बढेर अहिले विभिन्न क्षेत्रहरूमा नागरिकहरूका विभिन्न गाउँपालिकाहरूमा नागरिक आरोग्य केन्द्रहरू र बिहान योग अभ्यासहरू पनि धेरैले गरिरहनु भएको छ, चाहे महिला पुरुष सबैले गर्नुभएको छ। र यसमा मलाई लाग्छ दङ्गिसन बबैतिर त अझै प्रत्येक वडामा पनि यो योगा हलहरू पनि बनिसकेका छन् जस्तो मैले बुझेको छु। र तपाईँहरूका जुन तपाईँहरूले औषधि उपचार गर्नुभएको छ, डाक्टर साहबहरूले औषधि पठाउनु भएको छ, तपाईँहरूका पनि धेरै समस्या होलान्। अहिले त गाउँपालिकाले नै गर्ने भयो नि सर। अहिले अब तपाईँ नागरिक आरोग्य केन्द्रहरूका जुन औषधि चाहिने हो, आयुर्वेद औषधिहरूको निमित्त पनि पालिकाहरूले बजेट छुट्याउने र बजेट विनियोजन गर्ने र औषधि खरिद गरेर तपाईँहरूलाई दिने हुनसक्छ। तपाईँहरूका माझमा पनि तपाईँहरूले बिरामी आउँछन्, बिरामीहरूलाई भने जस्तो औषधि र पुगाउन सक्नुभएको होइन, औषधिको अभावले अथवा बजेटको अभावले त्यो हुनसक्छ। तर त्यो हुँदा हुँदै पनि अब पालिकाहरूले यहाँहरूलाई बजेटभन्दा औषधि खरिद गरेर औषधि व्यवस्थापन गरिदिने, बजेटको व्यवस्था गर्ने पालिकाहरूले पनि अब यहाँहरूलाई विशेष किसिमले हेर्नुहुनेछ भन्ने मैले दाङका 10वटै पालिकाहरूसित पनि आशा र विश्वास दिएको छु। र पालिकाका अध्यक्ष उपाध्यक्ष, प्रमुख प्रशासकीय, त्यहाँको प्रशासन कार्यपालिकासित पनि मैले सहजीकरण समन्वय गर्ने पनि छु। र जुन यो आयुर्वेदतिर अहिले नागरिकहरू धेरै उन्मुख हुनुभएको छ, धेरै नागरिकहरूको घुइँचो लाग्ने गरेको।
गर्ने गरेको। अब यस्तो ठाउँमा गर्ने जाँदाखेरि के हुन्छ, उहाँले हामीलाई औषधि चाहियो भन्नुहुन्छ, बजेट 1 लाख रुपियाँ हुन्छ होइन, हामीले गर्दाखेरि औषधि पनि अब यस्तो ठाउँमा चाहिँ हामीले च्यवनप्राश दिन पाए, शिलाजीत टाइपहरू, कोलेस्ट्रोलहरू कम गर्ने, प्रेसरहरू कम गर्ने टाइपको औषधि दिन पाए अझ राम्रो हुन्थ्यो होला। उहाँहरूले चाहिँ त्यो खालको अपेक्षा चाहिँ उहाँहरूको छ। यद्यपि हामी कहाँ भएको औषधि हामीले पनि वितरण गरेका थियौँ। यसमा गाउँघर क्लिनिकको रूपमा सँगसँगै लैजाँदा
अलिकति ती कुराहरूलाई म अलिकति क्लियर रूपमा राख्न चाहन्छु। र दाङ जिल्लामा लगभग लगभग अब हामी कहाँ ठुलो संस्थादेखि लिएर हामी कहाँ औषधालय, आरोग्य केन्द्र तहका चाहिँ संस्थाहरू, आयुर्वेदका संस्थाहरू छन्। हामीलाई पनि लाग्छ ठुलो जमातमा ठुलो समूहमा यस्ता किसिमका कार्यक्रमहरू गरौँ होइन। सरकारवाला संस्थाहरू, एनजिओ आइएनजिओहरूको पार्टिसिपेसनमा अब हुन्छन्, स्वास्थ्य कार्यालयका कार्यक्रमहरू हुन्छन्, गरौँ भन्ने चाहना हुन्छ। तर पनि हाम्रो संस्था, हाम्रो वेटेज सबै कुरा यति नै भावनाले जहिले पनि हामीले हामी बिचमै कार्यक्रमहरू गर्ने गरेका छौँ। र हरेकचोटिको चाहिँ हाम्रो समीक्षामा हामीले चाहिँ हाम्रो अभिभावक जिल्ला समन्वय प्रमुख ज्यूलाई नै हामीले उहाँलाई नै अभिभावकको रूपमा उहाँकै उसमा चाहिँ हामीले कार्यक्रम गर्दै आएका छौँ विगतदेखि। र यद्यपि गत साल हाम्रो यो कार्यक्रम बजेट अभावको कारणले थिएन, हामीले गरेनौँ। त्योभन्दा अगाडिका हरेक वर्षमा हामीले चाहिँ गरेका छौँ र आज पनि गत वर्षको चाहिँ कार्यक्रम हामीले चाहिँ गर्न गइराखेका छौँ। र हाम्रो दाङ जिल्लामा प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी दाङ अवस्थित छ, जुन चाहिँ हाम्रो देशकै नमुना चिकित्सालय हो। हिजोको हाम्रो चाहिँ केन्द्रीकृत संरचनामा हुँदाखेरिको हाम्रो नरदेवी पछिको ठुलो अस्पताल पनि हो र अहिले हाम्रो प्रदेशको सबैभन्दा ठुलो चिकित्सालय छ। र दाङ जिल्लामा भएका आयुर्वेदका स्वास्थ्य संस्थाहरूलाई समन्वयकारी भूमिका गर्दै र आयुर्वेदको स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले जिल्ला तहको चाहिँ हाम्रो राप्ती आयुर्वेद चिकित्सालय तुलसीपुरमै अवस्थित छ। त्यो बाहेक हाम्रा चाहिँ 4वटा औषधालयहरू छन्। हाँसीपुरमा छ, गोबरडियामा छ र राजपुरमा चाहिँ 2वटा छ। राजपुर आयुर्वेद औषधालय र बेला आयुर्वेद औषधालय भनेर चाहिँ 2वटा छ। यसरी 4वटा आयुर्वेद औषधालय हाम्रो थायी संरचना रहेको छ, जुन विगतमा राप्ती आयुर्वेद चिकित्सालय अन्तर्गत नै सञ्चालित थिए, अहिले आएर चाहिँ स्थानीय तह अन्तर्गत चाहिँ सञ्चालित भएको कुरा यहाँ सबैलाई जानकारी नै छ। त्यस्तै नागरिक आरोग्य सेवा केन्द्रहरू 6वटा सञ्चालित चाहिँ थिए विगत 5 वर्षदेखि। हाम्रो जहाँ हाम्रो आयुर्वेदको सेवा छैन, उपस्थिति छैन, त्यस्ता पालिकाहरूबाट चाहिँ हामीले चाहिँ 6वटा नागरिक आरोग्य सेवा केन्द्रहरू स्थापना गरेका थियौँ, जुन चाहिँ लुम्बिनी प्रदेशकै सबैभन्दा बढी चाहिँ नागरिक आरोग्य सेवा केन्द्र भएको जिल्ला पनि दाङ नै थियो। र विभिन्न पालिकाहरूमा चाहिँ नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालनमा छन्। गत वर्षसम्म थिए र घोराईको हकमा हामीले अब यहाँ नागरिक आरोग्य सेवा केन्द्र रहने होइन कि भन्ने खालको चाहिँ यो वर्षदेखि त्यही खालको चाहिँ स्थिति परिस्थिति चाहिँ रहेको कुरा पनि यहाँहरूलाई लगभग लगभग जानकारी नै छ। मैले प्रमुख सरलाई पनि हल्का अस्ति चाहिँ जानकारी गराएको थिएँ, किनभने उहाँ हाम्रो जिल्ला नागरिक आरोग्य समितिको संयोजक पनि हो, हाम्रो अभिभावक पनि हो। र परेको बेला पटक पटक सरलाई चाहिँ हामीले दुःख दिएका छौँ। कहिले पश्चिममा चाहिँ हामी दिँदैनौँ कोठा, होइन। अनि यहाँ हामी चलाउन दिँदैनौँ भन्ने कहिले पूर्वमा त्यस्तै किसिमको समस्या आउँदाखेरि सरलाई चाहिँ समन्वयकारी सरले चाहिँ भूमिका गर्नुभएको छ अभिभावकको रूपमा परेको बेला भन्ने नै सरलाई नै हो। मैले सरलाई पनि जाहेर गरेकै थिएँ। र अरू ठाउँमा जहाँ हाम्रो सेवा छैन ती ठाउँमा चाहिँ हाम्रो नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालन छ र नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा पनि अलिकति स्पष्ट चाहिँ नीति विभागको भएन। जुन कार्यक्रमहरू आउँदाखेरि गएको 3 वर्ष चाहिँ नागरिक आरोग्य सेवा केन्द्रहरू एउटा सेवा केन्द्रको रूपमा आधारभूत आयुर्वेद स्वास्थ्य सेवा, पूर्वकर्म, पञ्चकर्म लगायत स्वास्थ्य प्रवर्धन सेवाहरू प्रदान गर्ने उद्देश्यले सञ्चालन गर्ने भन्ने खालको आयो। कार्यालय स्थापना गरेर कार्यालय सहयोगी राखेर गर्ने भन्ने खालको आयो र विगत 2 वर्षदेखि फेरि अभियानकर्ताको रूपमा अझ एक साल त जुन आयुर्वेदको चाहिँ नागरिक आरोग्य सेवा केन्द्र भनेको छ, आयुर्वेद नपढेको 11-12 क्लास पढाए मान्छेले पनि त्यहाँ गएर चाहिँ आयुर्वेद सर्वे दिने भन्ने खालको चाहिँ त्यो गाइडलाइनमा थियो। हेर्नुहोस्, त्यहाँ हामीले चाहिँ अब यतिको चाहिँ उसमा सस्टेनेबल हुने तरिकाले चाहिँ हामीले हाम्रो उमा मात्रामा हुँदाखेरि हामीले ल्याएकै थियौँ र हामीले लमैमा पर्याप्त मात्रामा सुरुदेखि नै लमैमा कार्यालय सहयोगी त्यहाँको कविराज चाहिँ लमई नगरपालिकाले नै आफै चाहिँ बेहोरी सञ्चालनमा आएको छ। हामीले समन्वय मात्रै गरेका छौँ, आफै चाहिँ नगरपालिकाले सञ्चालन गर्दै आएको छ। लमई नगरपालिकाले, बबई गाउँपालिकाले पनि कार्यालय सहयोगी त्यहाँ आफै सञ्चालन गर्नुभएको थियो। बचेको पैसाबाट बजेटबाट हामीले चाहिँ विगत 2 वर्षसम्म हामीले चाहिँ
व्यवस्थापन गर्नुपर्ने, बढाउनु पर्ने हो। 15 बेडको हस्पिटलको उसमा 35 बेड चलाइरहेको छौँ, अब 50 बेड गराउने हामी सक्षम छौँ होइन। अब त्यसैमा पनि अलिअलि गरेर, तर अब कतिसम्म सुरु गरेर मात्रै भएन, त्यसलाई कन्टिन्युटी गर्नु पर्यो। त्यसको लागि चाहिँ यो त्यो भइराख्नुपर्छ। भोलि अब एनएसयुले आफ्नो हस्पिटल ओपिडी खोलिदिएर त्यहाँ चल्न लाग्यो भने फेरि हामीसँग यो हामी फेरि पछाडि जान सक्छौँ। त्यही भएर दरबन्दीको चाहिँ व्यवस्थापन हुनुपर्छ होइन। अब शल्य चिकित्सकै हामीले के अरे यो ओएनएममा थप चाहिँ हामीले भएको हो, तर अब त्यो अबको यो ओएनएम के हुने हो, अब यो प्रदेश सरकारको पनि के अस्तित्व हुने हो कि होइन भन्ने अब अहिलेको परिस्थितिमा चाहिँ यो थाहा भएन। नभए एउटा शल्य चिकित्साको व्यवस्था होस् भनेर ओएनएममा चाहिँ थपाएको हो। त्यो चाहिँ एक्चुअली चाहिँ थाहा भएको चाहिँ छ। घर तथा नाला निर्माणको लागि बजेट व्यवस्थापन गर्नुपर्ने भन्ने छ। अन्तर्राष्ट्रिय विभागमा नयाँ भवन निर्माण आवश्यक, एकदमै पुरानो भवन छ, माथि उ गर्ने भने त्यो हल्लिन्छ पनि होइन। त्यही भएर यो एकदमै सबै चिज यो एमएसएसको गाइडलाइन अनुसार मानव स्रोत अन्य चिजहरूको व्यवस्थापन होस् भन्ने हो। पेइङ फार्मेसीको पनि आफ्नै बिल्डिङ भइदियो भने, किनकि त्यो औषधिको स्टक
मेरो जिज्ञासा है, मेरो व्यक्तिगत कुरा हुनैपर्छ भन्ने छैन। एउटा कुरा। अर्को कुरा तालिमका कुराहरूमा विगतमा मैले पनि केही कुरा यसको सम्बन्धी हुँदाखेरि गरेको थिएँ। एकचोटि चाहिँ हाम्रो औषधालयको बजेट छ भन्ने कुराहरू
हाम्रो खर्च प्रतिशत रहेको छ। भौतिक प्रगति के अरे भौतिक प्रगति हाम्रो के अरे चालुमा चाहिँ 91%, चालुको चाहिँ भौतिक प्रगति 91%, वित्तीय प्रगति चाहिँ 93.59% छ भने पुँजीगततर्फ चाहिँ भौतिक प्रगति 99% र वित्तीय प्रगति 98.76% छ भने कुलमा 94% हाम्रो भौतिक प्रगति र 93.83% चाहिँ समग्र वित्तीय प्रगति छ। हाम्रो यो चाहिँ साधारण बाहेकको खर्च हो। यो प्रदेश सरकारबाट विनियोजित बजेटमा ल्याब केमिकल तथा एक्सरे प्लेट खरिद गर्नु भनेर 20 लाख रुपियाँ आएको थियो, त्यसमा हाम्रो 100% खर्च भएको छ भने सिएमई कार्यक्रम सञ्चालन भनेर प्रादेशिक आयुर्वेद चिकित्सालयलाई 50,000 प्राप्त भएको थियो, जुन प्रत्येक महिनाको एकचोटि हुन्छ, त्यो चाहिँ त्यो पनि 100% खर्च भएको छ। उपकरण तथा अन्य मेडिकल उपकरण खरिद भनेर 10 लाख रुपियाँ आएको थियो, त्यसमा पनि 99.74% खर्च भएको छ भने शल्य खरिद भनेर 5 लाख, त्यसमा पनि 100% खर्च भएको छ। सौना निर्माण हाम्रो अहिले प्रादेशिक आयुर्वेद चिकित्सालयमा गत वर्ष सौना स्टिम सौना के अरे निर्माण भएको छ, त्यसको लागि 10 लाख आएको थियो, त्यो पनि 100% खर्च भएको छ र अहिले सौना सेवा चाहिँ चालु छ। निःशुल्क फार्मेसी व्यवस्थापन भनेर 5 लाख रुपियाँ आएको थियो, त्यो पनि हाम्रो 100% भएको छ। प्रयोगशाला कन्ज्युमेबल सामग्री 1,50,000, त्यसको पनि 79.99% खर्च भएको छ। प्रयोगशाला कन्ज्युमेबल सामग्री यो भएर शल्य चिकित्सा र पञ्चकर्म सेवा विस्तार र निरन्तरता भनेर प्रादेशिक आयुर्वेद चिकित्सालय कार्यक्रम आएको थियो 20 लाख, त्यो पनि हाम्रो 79.98%ले खर्च भएको छ। स्वर्णबिन्दु कार्यक्रमको एसओपी निर्माण भनेर एकरूपता आओस् प्रदेशभरि भनेर स्वर्ण प्रासनको पनि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर यो गर्नलाई हामीले एउटा कन्सल्टेन्सीलाई नै जिम्मा।